सर यसको छिरेर जान्छ यहाँ, यसरी बाँझ झारेर यस्तै हो। यो
दर्शकवृन्द, यसरी चाहिँ आफ्नो सुरक्षाको लागि लुकेर दाइ अड्किनु होला,
छिटो के ठाउँको यहाँ यस्तै हो।
अड्किनु होला है। विशेष त यो ठाउँ के को लागि र कहिले स्थापना भयो भन्ने खालका रेकर्ड अथवा किंवदन्तीहरू इतिहासमा हामीले यो कुराहरू देखेका छैन अथवा अध्ययन गरिसकेको अवस्था छैन। तर स्थानीयले हामीलाई जानकारी गराए अनुसार। दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ। म देवकोटा कान्छो मनोज। दर्शकवृन्द, तपाईहरुलाई ऐतिहासिक मकवानपुर गढी दरबारको बारेमा पक्कै पनि जानकारी छ र गढी दरबारको विषयमा तपाई जानकार लिएरै बसिराख्नु भएको छ। तर आज हामी कहाँ आइपुगेका छौँ अथवा कहाँबाट आज हामी तपाईलाई भिडियो सामग्री देखाउँदैछौँ, यो विषयवस्तु चाहिँ आज अलिकति गम्भीर छ। मकवानपुर गढी गाउँपालिका 2 नम्बर वडामा रहेको एउटा यस्तो ठाउँ जुन ठाउँले आजसम्म पनि ख्याति पाएको छैन अथवा चर्चामा छैन। यो ठाउँ एकदम लुकेर बसिरहेको छ। आज हामी यो ठाउँबाट तपाईलाई स्थलगत रूपमा रिपोर्टिङ गरिरहेका छौँ र आज हामी कहाँको भिडियो सामग्री तपाईलाई देखाउँदैछौँ यसको बारेमा हामी तपाईलाई जानकारी गराउँदैछौँ। पर्यटन कुरेर पर्खिराखेको मकवानपुर गढी गाउँपालिका 2 नम्बर वडा छापमा रहेको यो जुङ्गे दरबार, विशेष त यो ठाउँ के को लागि र कहिले स्थापना भयो भन्ने खालका रेकर्ड अथवा किंवदन्तीहरू इतिहासमा हामीले यो कुराहरू देखेका छैन अथवा अध्ययन गरिसकेको अवस्था छैन। तर स्थानीयले हामीलाई जानकारी गराए अनुसार यो जुङ्गे दरबार मकवानपुर गढी दरबारमा जुन समयमा अङ्ग्रेजहरूले चाहिँ लडाइँ गर्ने क्रम अथवा जुन बेला राज्यकीकरणको बेला थियो त्यो बेलामा चाहिँ यहाँ आएर लुक्ने गरेको भन्ने खालको किंवदन्ती पनि यहाँका स्थानीयवासीहरूले हामीलाई जानकारी गराउनु भएको छ। अङ्ग्रेजहरूको आक्रमणबाट बच्नका लागि यो ठाउँलाई विशेष सुरक्षाको लागि त्यो बेलामा जुङ्गे राजाहरूले प्रयोग गरेको हामीले पाएका छौँ। मकवानपुर गढी गाउँपालिका 2 नम्बर वडामा रहेको ऐतिहासिक मकवानपुर गढीको छापमा रहेको यो ठाउँ एकदम गहिरो ठाउँमा रहेको छ र लुकेर बस्नको लागि यो भागलाई चाहिँ त्यति बेला तात्कालीन बेलामा चाहिँ यहाँबाट प्रयोग गर्ने गरेको पाइन्छ। हामीले अहिले दृश्यमा जुन भिडियो देखिरहेका छौँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदमै झारहरू पलाइरहेका छन् र एकदमै यो ठाउँलाई चाहिँ पर्यटनले कुरेर बसिराखेको छ। यो ठाउँ अहिलेसम्म पनि यो ठाउँ संरक्षणको लागि मकवानपुर गढी गाउँपालिकाले 5 वर्षको आफ्नो कार्यकाल सकिरहँदा र अहिले स्थानीय तहको चुनावको यो सार्वजनिक समय आइराख्दा पनि यो ठाउँले अहिलेसम्म पनि जनप्रतिनिधि पाएको छैन। जनप्रतिनिधिबाट यो ठाउँले अहिलेसम्म पनि चाहिँ अलिकति पर्यटन व्यवसायको लागि हैन, पर्यटन आउनको लागि खासै चासो दिएको हामीले पाउन सक्दैनौँ। र के छ त यहाँको स्थलगत अवलोकन के के छ, हामी यो बारेमा पनि तपाईलाई जानकारी गराउँछौँ र भिडियो तपाईलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, चाहिँ यो ठाउँ के हो अथवा कहिले स्थापना भयो, के को लागि प्रयोग गरियो भन्ने खालका इतिहासहरू चाहिँ यो ठाउँको चाहिँ अहिलेसम्म रेकर्डहरू पाइएको छैन। यद्यपि यो ठाउँलाई हामीले यहाँबाट जुन खालको रिपोर्टिङ गरिरहेका छौँ अथवा यहाँका स्थानीय हामीलाई बताइराख्नु भएको छ यो सदियौँ पुरानो हो भन्ने खालको यकिन हामीले पनि गर्न सक्छौँ। र वास्तविक के हो त, यो ठाउँलाई कसरी लिइराख्नु भएको छ, यो ठाउँले के खोजिरहेको छ भन्ने खालको कुरा गर्नको लागि हामीसँग यहाँका एकजना स्थानीय हुनुहुन्छ वीरबहादुर, हामी उहाँसँग कुराकानी गर्दैछौँ है त। दाजु स्वागत छ यहाँलाई यो कुराकानीमा।
हजुर हजुर, ठिक छ। हजुर
अब हामी यो छापमा आइपुग्यौँ होइन, अब तपाईँ मकै गोडिराख्नु भएको थियो है, तपाईँलाई बोलायौँ र यो ठाउँ के हो होइन, यो ठाउँको बारेमा तपाईँले जानकारी गराइदिनु न।
हजुर हजुर। यो ठाउँ त अब यो पहिला नै बनाएको यो पुरानो दरबारै हो। हामी आउँदाखेरि यहाँ पुरो यो जङ्गल आएछ, जङ्गलले हामीले फाँडेको पनि अरूले जङ्गल फाँडेर यो फेरि बस्ती भइसक्यो, हामीले किनेको हो यो।
ए कति सालमा आउनुभएको यहाँ?
हामी 27 सालमा बसाइ आएको।
27 सालमा बस्दै आउनुभयो।
27 सालमा यो ठुलो ठुलो वृक्षहरू उम्रेर पनि यो फाँडफुँड गरेर पनि यो कमत भएको रहेछ बारीहरू चाहिँ।
ए हजुर।
अनि यो घरहरू चाहिँ पोहोर पोहोर नै थियो हामी आउँदाखेरिमा, पोहोर अग्लो नै थियो।
ए ओके, अग्लो अग्लो थियो।
पछि यो भयो सबै यो रुखहरू उम्रेर
यो के धुरीहरू मतलब छानाहरू पनि लगाएको थियो?
सानो त हामी आउँदाखेरि थिएन, ठेलाबारहरू चाहिँ एउटा दुईवटा सबै लगेको रहेछ, काठको रहेछ त्यो चाहिँ, त्योहरू चाहिँ थियो।
ए अँ ए
यहाँको जातहरू चाहिँ सबै उसमा सुविधा ब्याटेमा लगेको छ भन्छ।
ए सुपारीटारमा लगाएको छ।
त्यसो त्यो त हामीले देखेन, पहिला पहिला बुढाहरूले त्यही भन्नुभएको थियो।
हजुरहरूले देख्नुभयो? ए हजुर हजुर।
अनि पछि यो 31 सालको नाभेमा चाहिँ त्यो नाभे आउँदाखेरि नाभेले हामीले यो दरबार भनेर छुट्याएर आएन, पुरै सामसुम नाभेर आएछ कि
ए यो जग्गै व्यक्तिको नाममा कन्फर्म हो?
व्यक्तिको नाममा, व्यक्तिको नाममा पुरो छ लाल बगै छ।
व्यक्तिको नाममा? ए कसको, हजुरकै नाममा छ यो जग्गा?
तल्लो चाहिँ मेरो नाम छ, यो चाहिँ मेरो ससुराहरूको
ए तलको यो दरबार चाहिँ हजुरको नाममा छ?
मेरो नाम छ, यो चाहिँ मेरो सासु ससुराहरूको नाममा छ यो।
ए ससुराहरूको नाममा छ है। अब यो दरबारको बारेमा के सुन्नुभएको थियो यहाँले? के हो, हामीले पनि अवलोकन गऱ्यौँ होइन, कोठै कोठा छ, सुरुङहरू पनि बनाएको रहेछ होइन, यो अनि यसलाई कसरी बुझ्नु भएको थियो यहाँहरूले?
हजुर। खोइ भन्नु चाहिँ यो गाउँवाले चाहिँ यो पनि यो बनाउनै पर्छ, यो सफा गर्नु पोहोरको साल 50,000 हालेको थियो, 50,000 यति सफा गरेर यो एउटा तल्लो सफा गर्न भ्याएन, यसपालि चाहिँ 2 लाख रुपियाँ छुट्याउँछ भन्ने कुरा गरेको थियो, छुट्यो कि के गर्छ यसपालि केही निर्णय भएन, यो बनाउनु पर्छ भन्ने चाहिँ कुरो चाहिँ धेरै चलिरहेको थियो।
ए हजुर हजुर हजुर। यो चाहिँ के भएर बनाएको, राजा कुन राजाले बनाएको, के छ, त्यस्तो कुराहरू भन्दैन हाम्रो दर्शकहरूको लागि। तपाईँ त 27 सालदेखिबाट यही ठाउँमा बसिराख्नु भएको छ होइन?
यो 27 सालमा त अब बच्चामा आएको मान्छे है, अब 25 सालको जन्म, 27 साल बच्चा ल्याएर रहेछ।
बच्चैमा। हजुर।
यो चाहिँ पहिला यो त्यो विदेशीबाट लडाइँ हुन्थ्यो, यहाँ लुक्न आएको अरे सरकार भन्थ्यो, भन्नेहरूले चाहिँ यहाँ लुकेर यो पछि त्यो लडाइँ हुँदै हुँदै यो वंशगोपालको थान पनि त्यतिखेर छाइएर त्यहाँ चाहिँ ढाला जस्तो पनि भयो अरे।
हजुर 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 हजुर
अनि बाहिर पेले आउँदाखेरि अनि यहाँबाट पेले गएर माथि जिपुर पुग्दाखेरि चाहिँ त्यो ढुङ्गीगढीबाट चाहिँ ढुङ्गाबाट ढुङ्गो फुटेर आरिङ्गाल बच्चाहरू सबै निक्लेर त्यहाँबाट लुडो गएर चाहिँ त्यहाँ सबै टोकेर त्यहाँबाट त्यो विदेशहरू फर्किएर त्यहाँबाट भने त्यहाँ जिपुर भनेर बोल्दो रहेछ, त्यहाँदेखि चाहिँ त्यो जिपुर भनेर भन्दो रहेछ।
हजुर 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 हजुर।
अनि त्यहाँदेखि यो पछि अब यो काम त गरेर पछि नापे 31 सालको नापे आउँदाखेरि मलाई प्रष्टै थाहा छ, 31 साल नापेको यो त्यो छुट्याएर आएको छैन।
त्यो बेलामा जस्तो अहिले स्थानीय सरकारका जस्तो हाम्रो गाउँले प्रमुखहरू, वडा अध्यक्षहरूले यो ठाउँलाई अलिकति संरक्षण गर्नुपर्छ, यो ठाउँले पर्यटन कुरेर बसिराखेको छ होइन, यसलाई अलिक चर्चामा ल्याउनुपर्छ भन्ने खालका कुराहरू, अभ्यासहरू तपाईँहरू छरछिमेकीहरूसँग कहिले सहकार्य भएन?
त्यो भन्ने छैन छैन त्यो भएन।
भएन है अहिलेसम्म।
त्यतिखेर पञ्चकालको बेलामा हो, अब त्यतिखेर चाहिँ सामसुम नापेको
यो त यस्तो राम्रो गरी बनाएको छ त्यो बेलामा इतिहासमा होइन।
त्यतिखेर अहिले जस्तो भइदिएन यो त पहिला त्यसो गाह्रो नभत्किने बेलामा यहाँ झार पात उम्रिन नदिएर त्यही यसो स्याउलो स्याउलो छायो भने पनि त्यसै घरमा बसेको राखेको भए अङ्ग त पुरै राम्रै बस्थ्यो नि त।
यहाँ कतिवटा सुरुङको पालहरू छ
यो त जङ्गल जति कोठा कोठा छ त्यति कोठामा कोठा बेसी छ, यो 10 कोठा छ यहाँ।
है? कतिवटा कोठा छ? एउटा, दुईवटा, तिनवटा, 10वटा कोठा छ है।
यहाँ 10 कोठा कोठा छ। तल्लोमा चाहिँ तल्लो चाहिँ मैले 12 कोठी जस्तो लागेको थियो तल्लो चाहिँ, तल पनि यस्तै कोठा छ।
तल चाहिँ 12वटा छ। ए अनि इनार पनि छ भन्नुभयो,
यिनीहरू यहाँ तल्लोमा चाहिँ छैन, यिनीहरू यत्रो छ, त्यो जस्तो पानी पऱ्यो भने त्यो भरे पनि आउँदैन, जस्तो चाहिएको पनि घटे पनि जाँदैन।
ठुलै छ इनार? हजुर।
यहाँ ठ्याक्क चैते वैशाखमा पानी परेन र केही गरी पानी आएन भने यहाँ कोही मान्छे आउँछ त्यो जहाँ लिएर हालिदिन्छ, कोहीले त्यो हलाउनहरू लिएर हालिदिन्छ, त्यो हालिसकेपछि अनिवार्य पानी परेको हुन्छ पहिला पहिला।
जाँड।
अहिले यसो ढुङ्गा त्यो कमत गरेर ढुङ्गा त्यहाँ हालेर चाहिँ पुरेको थियो। पोहोरको साल सफा गरेर सफा गर्दाखेरि त्यो वालभन्दा भित्र खोदाल पर्ने ठाउँमा त्यो बाहिरबाट खन्दैछ कि त्यहाँ ऊ यहाँ छ यिनीहरू।
अब यो ठाउँले के खोजिरहेछ, अब के गर्नु पर्ला स्थानीय तहको सरकारले होइन, अथवा के गरिदियो भने हुन्छ जस्तो लाग्छ?
हजुर।
तपाईँ त यही ठाउँको बासिन्दा पनि हुनुहुन्छ।
होइन यो भन्ने खालको यो त राम्रो बनायो भने किनभने यहाँको बासिन्दा पनि राम्रो हुन्छ है, जग्गा मरेको भने बढ्दै जान्छ भन्ने खोज्छ हामीले त्यही हो। यो बनायो भने हामी त अब के गरेर बनाउनु पर्छ, अब के गरेर चित्त बुझाउनु अब मालधनीहरूलाई त्यो चाहिँ त्यतिकै त छोड्दैन नै, अब चित्त बुझाउनु पर्छ जग्गा धनीलाई अब।
हजुर, जग्गा धनीलाई चित्त बुझाउनु पऱ्यो भन्ने कुरा हो। ठिक छ, यसको कुरा राज्यले हेर्छ होइन, र कुराकानी गरिदिनु भयो, यसको अलिकति ऐतिहासिक कुराहरू पनि जोडिदिनु भयो तपाईँ स्थानीय वासी भएको नाताले पनि।
हजुर। हजुर।
अहिलेलाई हामी यहाँलाई बिदा गर्छौँ है त।
हस् हजुर हस्।
दर्शकवृन्द, दुईवटा दरबार रहेको यो छापमा हामी यतिखेर माथिल्लो दरबारमा छौँ र यो 10वटा कोठा छ यो ठाउँमा र 10वटा कोठामा चाहिँ हामी तपाईँलाई देखाउन सक्छौँ। यो टाइपको चाहिँ यहाँ जनावर छ कि भन्ने पनि डर लागिरहेछ मलाई। ओहो, कमिलाले टोक्यो, सेट चर्के कमिला रहेछ। यहाँबाट भित्र जान सक्नुहुन्छ तपाईँ।
दाइ तपाईँ भित्र जान सक्नुहुन्छ? हजुर ल आउनु त। हाम्रो वीरबहादुर दाइ एकचोटि भित्र जान थाल्नुहोस्, मलाई चाहिँ डर लाग्यो, नत्र टर्च बालिदिन्छु म।
यहाँबाट सर्ट यसरी छिरेर जान्छ, यहाँ यसरी बाँस हालेर यस्तै हो।
दर्शक पनि यसरी चाहिँ आफ्नो सुरक्षाको लागि लुकेर दाइ अड्किनु होला,
छिटो के ठार्यो यहाँ यस्तै हो।
अड्किनु होला है,
अर्जिँदैन योबाट भित्र जति पनि हिँड्ने छन्।
हो र?
यस्तो छ सबै
यो यसरी मलाई चाहिँ डर लाग्यो। सो दाइ अब यहाँबाट कता जान्छ?
यो जति पनि हिँड्नु जान्छ यो।
जता जान सक्छ?
अहिले चाहिँ अलिक पुरेछ ठाउँ ठाउँमा।
उसो भए फर्किनु ल। दर्शक पनि यो यसरी चाहिँ प्रत्येक कोठाबाट 10वटा कोठाबाट लुकेर यो भागमा बिचको भागमा चाहिँ पुरै गल्ली जस्तो छ, त्यहाँबाट पुरै लुक्ने होइन, कोही आइहाल्यो भने पनि नदेख्ने गरी चाहिँ यो ठाउँको चाहिँ निर्माण गरिएको छ। सो हामी तपाईँलाई अन्य भागको पनि यतिखेर यो दरबारको देखाइरहेका छौँ है त।
एकजना।
दर्शकवृन्द, हामी यतिखेर अर्को दरबारमा आइपुगेका छौँ र यो दरबारको अवस्था के छ यहाँलाई हामीले भिडियोमा देखाइरहेका छौँ। यहाँभित्र ठुला ठुला कुटमिरोका, काभ्राका, चिलाउनेका रुखहरू हुर्किसकेका छन्। धेरै वर्ष पुरानोदेखिबाट यो ठाउँले संरक्षण पाएको छैन। मकवानपुरको गढी गाउँपालिका वडा नम्बर 2 छापबाट हामीले तपाईँलाई यतिखेर यो भिडियो सामग्री देखाइरहेका छौँ। यो ठाउँले अहिलेसम्म पनि संरक्षण पाएको छैन, यो ठाउँले अहिलेसम्म पनि सम्वर्धन पाएको छैन। ऐतिहासिक चाहिँ यसको किंवदन्ती अथवा इतिहासमा यो ठाउँ ठ्याक्कै यही हो भन्ने खालको तथ्यहरू पनि अहिलेसम्म बाहिरिएका छैनन्, सार्वजनिक भइसकेको छैन। र यहाँका स्थानीय जसले यो ठाउँमा सदियौँदेखिबाट अथवा विगत लामो समयदेखिबाट यो ठाउँमा खनजोत गरेर खानुभयो, यो ठाउँबाटै आफ्नो जीविका चलाएर बसिराख्नु भएको छ। उहाँहरूको ले हामीलाई दिनुभएको जानकारी अनुसार चाहिँ यो ठाउँ चाहिँ जुङ्गे राजाहरू बस्ने गरेको र ऐतिहासिक मकवानपुर गढी दरबारमा जुन लडाइँ अथवा अङ्ग्रेजहरूले जुन वार गरिरहेको अवस्थामा उहाँहरू संरक्षणको लागि लुक्नको लागि चाहिँ मकवानपुरको गढी गाउँपालिका 2 नम्बरको यो छापमा करिबन 4वटा दरबार छ र यो 4वटा दरबारले अहिलेसम्म पनि संरक्षण र सम्वर्धन पाएको छैन। हामीले आज यो ठाउँबाट तपाईँलाई भिडियो सामग्री देखाइरहेका छौँ, हामीले स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र यस्तो ऐतिहासिक महत्त्व बोकेको, ऐतिहासिक संरक्षण बोकेको यो ठाउँले पक्कै पनि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यो ठाउँमा पक्कै पनि ध्यान दिनुपर्ने जरुरी देखिन्छ। आजलाई यो भिडियो सामग्री छापबाट हामीले तपाईँलाई पस्किसकेका छौँ। क्यामेरा पर्सन सागर सापकोटासँगै देवकोटा कान्छो मनोज छुट्टिन्छु। नमस्कार।